के गर्छौ केटाहरू यार? फर्स्ट बाइट चाहिँ हामीले यो खाने भयो नि त्यो। अब यो हाम्रो सेकेन्ड लट। वाउ। आमामा, भुँडीभरि चुहायो त हौ। पुरा जुसी खायो त हौ भुँडीलाई त। हेलो साथीहरू, welcome back to another episode है। आज पनि हामी फेरि के गर्न आएको छौँ अरे?
हामी चाहिँ जङ्गल सर्भाइभ गर्न आएका छौँ।
रमाइलो भन न। के गर्न आएको छौँ अरे केटाहरू?
रमाइलो गर्न आएका छौँ।
ओके। सो आजको रमाइलोमा चाहिँ है, हामीले चाहिँ हल्का खोपिल्टामा चाहिँ रोस्ट दिनेछौँ है, हेर्दै गर्नु होला। यस्तो खालको वाइल्ड लाइफ अफ एक्स बागजोडा है मनपर्छ भने चाहिँ सब्सक्राइब गर्नु होला है। सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ ओके, हेरेर इन्जोय गर्नु होला है त। The vlog of Outdoor Gorkhas 12 and ex Bagjora and Dawadon. ल त ओके, इन्जोय है त।
इन्जोय।
आजको हाम्रो दाउरा भनेको चाहिँ यो हुनेछ। यो चाहिँ दामी छ। यस्तो थुरोहरू चाहिँ फेरि सोलिड हुन्छ है सुकेको। यस्तो चिज चाहिँ फेरि नम्बर 1 दाउरा हो फेरि।
सेलरोटी पोल्नेहरू है, तपाईँहरूलाई चाहिँ यस्तो दाउरा भएको भए चाहिँ कस्तो लोभ गर्नुहुन्थ्यो होला है। यो चाहिँ प्रोपर जराबाट निकालेको छु, आज खरो दाउरा चाहिने भएकोले दामी छ है।
यो सखुवा।
ल चिल्लो बनाएको थियो, च्वाक हुनु पऱ्यो हेर्दा पनि वाउ टाइपको। यता अलिक कति गुड, स्याबास, बढिया हो। यो हाम्रो डिप चुल्हा चाहिँ यस्तो भएको छ है। यहाँभित्र चाहिँ हामीले आगो लगाउनु पर्ने छ। यो माथि चाहिँ हामीले चाहिँ हल्का सेकाउनुको लागि चाहिँ यो स्टिकहरू युज गर्छौँ हामीले चाहिँ ठ्याक्कै। ल बल्ल हामीले कोइला चाहिँ होइन तयार गर्दैछौँ यहाँनिर र सामानहरू चाहिँ हामीले टक्क लोड गरिसकेको छौँ। र हाम्रो टेबल चाहिँ यो चाहिँ चियो जस्तै हो है। यहाँ मजाले भाँडाकुँडा लोड गरेको छौँ भने यहाँ हाम्रो चिजहरू चाहिँ ट्याक्क मजाले साइलेन्टली बसिरहेको छ, स्माइल दिइवरी। ओके, हाम्रो सामानहरू चाहिँ यहाँ ठ्याक्क लोड भइसकेको छ। कस्तो दामी भ्यू देखेको तल तल पनि चुवाक पाराले। र यता भने फेरि यस्तो दामी हिट बन्दैछ। यसलाई चाहिँ प्योर कोइला हामीले चाहिँ रेडी गर्नुपर्ने छ है मजाले। यसलाई चाहिँ सर्लक्कै हामीले अब मेरिनेट दिनुपर्ने हुन्छ। चुवाक शैली बनाउनुपर्छ आज चाहिँ।
वाउ, अब चाहिँ यसको कलर पनि दामी छोड्दैछ है। अब चाहिँ यस्तो दामी कलर छोड्यो अब चाहिँ यसले यस्तरी। वाउ, अब यसलाई यो हो नि त तरिका, ढ्याक्कै लाएर मजाले। यो खालको लोटमा अब हामीले यसलाई कटिङ दिनुपर्छ। स्पेसल यो हो फेरि गुजुमुजीवाला साग is special dish for today है। एक्टिभिटी जारी छ अब चाहिँ हाम्रो है। यो पछि हामीले हाम्रो कोइला दामी बनिसकेको छ, कोइलामा सेकाउनेछौँ मजाले है। हाम्रो सामान दास्तीहरू चाहिँ यस्तो छ यहाँनिर चाहिँ। यो कोइला पनि दामी भइसकेको छ अब चाहिँ। वाउ, यति भिडमा त मजाले नै पाक्छ, यस्तो सुलुट कोइला भएको छ नि त। ल चुवाक।
अब चाहिँ मजाले खाइने भयो, जामा लाउने भयो। ल त हो कि होइन करिया हो अन्त?
हो, खाने भयो।
खानालाई रेडी हो नि, खाना चाहिँ छोड्नु हुँदैन है।
हो। ल्याम ल्याम।
ल्याम ल्याममा त गम्के गम खाइदिने हो, झ्याप्प तान्ने हो। ओ my God, मजाले है मजाले।
यति मिठो कलर निस्केछ कि आम्बो। के हेरेको तिमीहरू यार, यहाँ रेडी भइसक्यो कोइला यार केटा हो।
अब कतिखेर पाक्छ भनेर हेर्दैछु
ल केटा ल, अब कोइला चाहिँ दामी भइसकेको छ हाम्रो। यहाँ भुप्रोमा चाहिँ हामीले यस्तो दामी सेक्दैछौँ है। अब चाहिँ कस्तो चुवाक भएछ ल। यो भुप्रोले यसलाई चाहिँ है दामी बनाउँछ। अनि यो चिजहरू चाहिँ मजाले सेकिएपछि चाहिँ फेरि खाँदाको मजै अलग्गै हुन्छ है साथीहरू। ल यस्तो दामी कोइला पनि भएको छ, बोसो छोड्नु थालिसक्यो यहाँदेखि एकैछिनमै। सेकुवा बनाउने तरिका है साथीहरू, पोर्क सेकुवा।
प्लास्टिकको त कालो।
यो जाडो मौसममा चाहिँ भेष खोल्ने को हो?
म हो।
हाम्रो दावा डन।
किन भेष खोलेको अरे है?
खै
अलिअलि गर्मी चढ्नु जस्तो लाग्यो अनि।
तर ज्याकेट उडेर आएको हामीले हेर त, आमा आनन्दसँगले। ऊ पर पर ब्याकग्राउन्ड चाहिँ हुस्याइरहेछ, त्यही पनि ओपन ओपन के भन्छ अरे त्यसलाई,
ओपन च्यालेन्ज।
के स्टार भन्छ अरे, के स्टार भन्छ अरे, त्यस्तै हो, ओपन स्टार है साथीहरू। ल
धन्यवाद। अब म कटिङ सुरु गरेँ।
यस्तो दामी हुन थाल्यो अब चाहिँ, पोर्क क्रिस्पी हुन्छ होला यो चाहिँ फेरि। वाह, यसलाई गुम्साउनुको लागि चाहिँ हामीले है यस्तो दामी चिजलाई चाहिँ गुम्साउनुको लागि चाहिँ यहाँ माथिबाट सोत्तर लाउँदैछौँ। यसलाई चाहिँ यहाँबाट हानिदिनुपर्छ यसरी है। माथिबाट हाल ढ्याक्कै। ल बिचमा बिचमा हो त्यहाँ। ल सोत्तरले छोप त केटा हो। अब लामो लामोलाई तलतिर ले न।
तल हाल न
पुरा हावा चाहिँ नजानुपर्ने, अझै पनि ल्याउनुपर्छ है सोत्तर। यहाँनिर चाहिँ मजाले गुम्साउनुपर्छ। केटाहरूले टोटली पुरा मात्रै दिन्छ नि त फेरि। ल्याऊ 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 लड्को। यताबाट लुकी लुकी आँखा तिमी नजुदाउ त्यसरी भने यस्तो यताबाट लुकी लुकी दिँदैछ है यसले फेरि। वा यस्तो दामी हुँदैछ है अब चाहिँ सक।
अब एउटा ठुलो काटिहालेँ चट्टसँगले।
मोमेन्टम हाम्रो जारी छ है। अहिले चाहिँ हाम्रो स्मोकी फ्लेभरको चाहिँ यहाँ मजाले बन्दैछ भने र टोलीहरू आफआफ्नो टास्क बाँड्दै थिए, आफू आफूले टास्क गर्दैछ। र त्यसमा आज हामीले फेरि यहाँ भात पनि खाने भनेर चाहिँ है, वनभोज खाने भनेर चाहिँ, र यहाँ खानाको लागि चाहिँ अर्को यहाँ चुल्हा बन्दैछ यहाँनिर चाहिँ। यसको लागि चाहिँ ठ्याक्कैसँगले सानो आगो बल्दैछ अनि मजाले हामी भात पकाएर खाने भयौँ। यस्तो दामी तरिकाले यहाँ अब भात पाक्ने भई हाम्रो चाहिँ मजाले। भित्र लुकेकोमा चाहिँ यस्तो दामी हुँदैछ है। वाउ, ओभरअलमा चाहिँ पोकको चाहिँ सुकुटी बनाउने तरिका चाहिँ हो है साथीहरू, तपाईँहरूले पनि घरमा बनाउन सक्नुहुन्छ। हामी चाहिँ जङ्गल जङ्गल हिँडेर बनाउने मान्छेहरू चाहिँ जङ्गलमा बनाएको हो है। यस्तो दामी भएको छ नि त, आम्बो यस्तो मिठो कलर छोडेको छ यसले। वाउ, आगो पनि चुवाक छ अझै पनि, यत्तिको हिटले चाहिँ पुरा दिइरहेको छ यस्तो मजाले क्या। अब के गर्छ हौ केटाहरू यार, खै पाकेको छैन हौ केटाहरू यार। हैट केटाहरूले त यार राले काट्यो त यसमा त, आम्बो यार।
एकछिन सबर गर न केटाहरू यार, के सर यार। वाउ, दामी उम्रिआएको छ। हाल्दै हाल्दै भान्से। लगाइदिइहाल लगाइदिइहाल।
खोर्सानी लिएर आइज न ओए, काटेको खोर्सानी।
ट्याक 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 ट्याक, त्यसलाई काटेर मजाले उयो त
ल पैसा पठाउनु।
सानो सानो काटेर डन्ठाले उयो गर्नुहोस्। पहिले निचार्नु, पहिले निचार त त्यहाँ हौ।
यहाँ
अरे अचार बनाउँदाखेरि त्यो फोहोरमा निचार्छस् यहाँ भन्छस्? अबै
खोर्सानी हाल्दा, खोर्सानी खोर्सानी।
मजाले निचार्न, दह्रो नारी बनाएर निचार, त्यसको झोला आएको हुनुपर्छ पुरै। हो, त्यसले पचक पचक बनायो हातले नै, बेस्ट अचार भएको हुनुपर्छ यो चाहिँ।
दाजु।
टमाटर हाल्दै।
नडराइकन आउन आफै नबोलेको।
अब चाहिँ यो हाम्रो लास्ट फाइनल छ है। वाउ, भुप्रो पनि अझै छ है साथीहरू, दामी हुँदैछ। अहिले चाहिँ साथीहरू यस्तो दामी भयो यो सेकुवा चाहिँ है। वाउ, यस्तो दामी सुकिसकेको छ यो चाहिँ, तल तलबाट चाहिँ। वाउ, दामी भएको छ। स्मोकी पोर्क चाहिँ यसलाई भन्छ है प्रोपर तरिकाले।
यो चाहिँ हामीले दोस्रो लट यहाँनिर राख्दैछौँ है। मुनि चाहिँ पुरा कोइला मात्रै भएको छ, यस्तो दामी भएको छ यो चाहिँ। फर्स्ट बाइट चाहिँ हामीले खानुको लागि चाहिँ अचार चाहिँ एकदम रेडी भइसकेको छ है। हामीले योसँग हन्ट गर्नुपर्छ त्यो फर्स्ट बाइट चाहिँ है। ओके, अब भने हाम्रो यस्तो दामी बन्यो है यो चाहिँ स्मोकी पर्क है। यो चाहिँ प्रोपर हामीले दिएर चाहिँ छ्याटसँगले बनायौँ। यसलाई हामी हन्ट गर्नेछौँ है त। यस्तो दामी अझै पनि आगो बलिरहेको छ। बडीगार्डको साथमा छ त केटाहरू, कटिङ पनि खतरा छ फेरि यार। फर्स्ट बाइट चाहिँ हामीले यो खाने भयो नि त्यो। यो स्लाइस चाहिँ है हामीले फर्स्ट हन्ट गर्ने भयौँ। यो स्लाइस हेर्दा पनि यस्तो दामी छ क्या, वाउ टाइपको छ, वाउ। अनि त्यसको बादमा यसलाई चाहिँ फेरि हल्का कुक गरेर खाने भयौँ मजाले। वाउ, फर्स्ट हन्ट हान्नुको लागि केटाहरू के हो, मुख लापर लुपर हो।
रेडी हो।
हो,
आम्बो, योसँग र योसँग है फर्स्ट हन्ट सुरु गरिदिउँ।
हजुर, गरिदिउँ।
गरिदिउँ गरिदिउँ।
ओके ल, स्लाइस निकाल्नु त।
ल
यस्तो स्लाइस निकाल न केटा हो, यस्तो पातलो स्लाइस खानु छ क्या।
ल, त्यसो म यही निकाल्दै ल।
यो स्लाइस ल चोबम।
ओके,
सिसी गरेको गरेन, जङ्गलमा आएर हावा गर्नु हुँदैन।
गरिसकेको।
ओके ल, रेडी 1 2 3 गप।
ओके, चेस।
फर्स्ट बाइट, वाउ, वाक्कैमा दामी छोलेक। वाउ, यति टेस्टी, सुपर डुपर। अब हामी ग्रिन सलादसँग अन गर्छौँ। ग्रिन सलाद यसमा चाहिँ कसरी अन गर्छौँ भने यस्तो गर्छौँ है, यो माथि यो स्लाइसलाई टक टक राख्छौँ है, यहाँ अचार उगाउँछौँ यसरी। अब यसलाई टक्क यसरी फोल्ड हानेर चाहिँ यो सँगसँगै खान्छौँ है साथीहरू। वाउ, सुपर डुपर छ है आम्बो।
यस्तो टेस्टी छ केटाहरू। आमामा, भुँडीभरि चुहायो त हौ, पुरा जुसी खायो त हौ भुँडीलाई त। वाह, रमाइलो।
रमाइलो।
मुख चलाएपछि के को रमाइलो हुन्छ यिनीहरूलाई। यो स्लाइसवाला चाहिँ कडा छ क्या, दामी छ। सलाद सागसँग चाहिँ मोलेर चाहिँ दामी हुन्छ है। आचेरी। अचार पनि ओभरै जुसी भएको छ। वाउ। सुपर डुपर टेस्ट है। कस्तो हुँदैछ केटा हो? सुकुटी?
दामी भइरहेछ।
खान।
हुन्छ त्यो।
60को पछि मात्रै पर्ने होइन, खानुको पछि पनि पर्ने हो। सुपर सोलेटी। वाउ।
साग ल्याउँ त।
स्लाइस दामी भएको थियो चाहिँ है। कुरकुरे हड्डी झन् खतरा हुँदो रहेछ क्या।
साग खाने?
खाऊ।
म चाहिँ हानिदिन्छु है साग।
यो कुरकुरे हड्डी चाहिँ खतरा केटा हो।
यो झन् क्या खतरा है।
कत्रो मुख हौ।
रोटी पनि हान्नुपर्छ हौ, असली जरी त यो।
फर्स्ट लट त कसो कसो गरेर खाइसक्यो, अब फेरि सेकेन्ड लट भात पनि खानु पर्छ है। Hunting is over.
Over.
So let's go.
Okay.
भात पकाउनु। फर्स्ट राउन्ड गरिसक्यौँ, अब सेकेन्ड राउन्ड हामी त्यहाँ जाँदैछौँ, भात पाक्दैछ है हाम्रो। अलिक खाइसकिँदैन भनेर यो पनि छ यहाँनिर। दामी भएको छ। ल, अब यो हाम्रो सेकेन्ड लट। वाउ, ग्रेभी सोलिड भयो। यो त हरियो पत्ता हाल्यो अब।
भने मजा आउने भयो हामीलाई खान। सेकेन्ड लट है यो चाहिँ। अब हामीले सेकेन्ड हन्ट यहाँ बसेर खाने भयौँ है। यो चाहिँ एउटा डेडातिर हुन्छ नि, जस्तै हामीले बिहामा गएर यस्तो डेडामा ठ्याक्क बसेर मजाले यसरी गरेको हुन्छन्, त्यस्तै आज हामीले पनि यहाँ बनाउँदैछौँ।
बोटतिर।
आज टास्क दिएको दिएको छु हाम्रो मोटुलाई चाहिँ है, अलिकति बोसो घटोस् भनेर। च्याट्ट मिलाउ त्यहाँनिर। कस्तो काम गर्नुपर्ने अरे?
लछिनको।
कस्तो लक्षणको?
लछिनको बुहारी जस्तो।
सपक्क खै त सपक्क।
यस्तो दामी भयो यो चाहिँ अब। ल है साथीहरू, ल भात तिउन पनि पाक्यो।
ल
ओ के छ त, पस्किनु थाल त साथीहरू।
यतापट्टि फर्केर पस्किन।
ल है, अब चाहिँ हाम्रो सेकेन्ड लट है, सेकेन्ड लट हन्टिङ। आमा नपखाइ गर्न हौ, नपखाइ गर राजा डाडुले केटी। सपक्कको बुहारी जस्तो गर न केटा हो भनेर सिकायो। केटाहरू कोही कहाँ कोही कहाँ कोही के गर्छन् यार, क्या बताउँ यार लड्को।
क्या बोलूं, क्या कहूँ, समझ में नहीं आता मेरे को। मलाई मासु भन्दा चाहिँ बरु झोल ज्यादा हाल्नु है।
तिमीलाई म सबै हालिदिइहाल्छु, सबै थोक मिलाएकै हालिदिन्छु कि म।
बरु मेरो सट्टो बरु कन्डगालाई अलिक धेरै दिने।
बस ल, हाम्रो खाना चाहिँ च्वाक तरिकाले पस्किसकेको छौँ है। यो ठुलो थाल चाहिँ ठुलो मान्छेको लागि हो। अनि अब हामी सुरु गर्छौँ है त सेकेन्ड लट। अब सबैले हात धोयो?
धोको।
ल ओके, आजको हाम्रो अब बाँड्नेमा चाहिँ कसले बाँड्दैछ?
हाम्रो लक्षणको बुहारी।
लक्षणको बुहारी लु बाँड्दो।
सुरुमा चाहिँ हड्डी मान्छेलाई,
धन्यवाद।
ठुलो मान्छेलाई ठुलै थालमा चाहिँ आज चाहिँ नमस्कार पनि गर न हौ केटा भए।
यो
भैँसरी नमस्ते गर दिँदाखेरि। अरे नमस्ते गर्नु छ दिँदाखेरि। लु आइज, खुट्टामा त्यसले यसरी कहाँ फेलेल्लै बसेको, अलिकति आइज। ल अगाडिबाट गयो है भन्नुपर्छ है त्यस्तोमा। अरे तिमीहरूलाई हरेकको सिकाउनुपर्छ। ल सबैले चढा सिसी गऱ्यो। ल तात तातो हन्ट गऱ्यौँ। ल है साथीहरू, यो चाहिँ हाम्रो सेकेन्ड हन्ट। ल सेकेन्ड हन्ट चाहिँ जाओस्।
जाओस्।
ल ओके, रेडी 1 2 3 गो गर्दाखेरि ऊ त भात चाहिँ फेरि नछुट्यो है। रेडी 1 2 3 गो।
ल ल ल चेस।
आहा, बोसो लभर भएपछि बोसै मात्रै खानु मन म चाहिँ। वाउ।
स्मोकी पोर्क कस्तो भएको छ केटाहरू?
बब्बाल।
बब्बाल भनौँ।
यसरी साथीहरू है जङ्गलमा मजाको क्या म्युजिक हुन्छ नि, ओरिजिनल अर्ग्यानिक म्युजिक, चराचुरुङ्गीहरूको आवाज अब्जर्भ गर्दै सुन्दै खानुको मजै अलग्गै हुन्छ क्या होइन?
हो हो दाजु,
र आज चाहिँ केटाहरू नकआउट पनि भइसक्यो है, ड्यामकी ड्याम ड्यामकी ड्याम दिएको दिएकै है, सब खाएको हुनुपर्छ है। जसले खाँदैन उसलाई 100 पल्ट उठबस ल ल सकौँ है।
बरु गर्न तयार छु, खाइसक्दिनँ।
त्यो नाच भयो।
कहाँ छ हाल्नु दाजु? ओए कर्ण भाइ खाना अझै टन्नै यार, अनि पो जिउ लाग्छ त। ऊ करियाले हान्दैछ त अझै नि।
तिमी जस्तो जिउ लगाउनु के बनाउँछ भने
डेली खानु पऱ्यो, दारू खानु भएन।
कति खानुपर्छ भन न।
वर्ष सक्यो भने दिनमा 3 चोटि खानु।
खा खा लु, खानु लगाउनु बोसा खानु।
दाइ भयो, मलाई न्याक्क बनाइसक्यो हौ।
आज साथीहरू बाटुली कुकुर पनि आएन।
तर त फलमा चाहिँ खानु।
के भन्छ गन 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 ऊ गर्छ त भित्रभित्र त के भनेको?
होइन, आज मासु खानै सकेन भन्छ नि।
ल भयो केटाहरू, ओके।
भयो दाजु,
त्यो चाहिँ नाश नहोस् है, सर्लक्क लगाएर कुकुरा दिनुपर्छ, किनभने अन्नले सराप छ केटाहरू, यसो छोड्नु हुँदैन ल, वेस्ट गर्नु हुँदैन।
हाम्रो बाटुली छ नि, हाम्रो हिरोनी छ नि बाटुली, बाटुली।
मजा आ गया,
भयो,
कितना मजा आ गया रे।
इतना मजा आ गया, सोचते सोचते मैं थक गया।
ओके साथीहरू है त, हाम्रो हन्टिङ सकियो अब है, भात सबै सकेको छ।
समाप्त छ।
अब करियाले खान्छ त्यो, अब अघि यसले खान्छु भनेर लभ गरेको थियो कि। अहिलेसम्म यार मैले खालाकुलु खाएँ होइन, करियाले पनि यसको भागको हानिसक्यो। तेरो देखा
मेरो
ए है, यसले रक्सी मात्रै बल गर्छ अरे, यत्रो छोडो अनि यता पनि फेरि छोडो। आज किन छोडेको होला है यता चाहिँ?
अघि नै खाएको अनि सुरु हन्टमै अनि त्यत्रो सेकुवा
अब मिठो भयो भने यस्तो कत्रो मुख बनाउँछ अरे मिठो भयो भने,
डाइनोसरको जात्रा।
त्यही भएर अघि नै कुम्लाइहाल्यो अनि त्यहाँबाट कहाँ खानु सक्छ त नि। चल कोही नै उठ, त्यसलाई एक ठाउँमा राख्नुपर्छ, कुकुरलाई लगिदिनुपर्छ ल।
ओके, हस् हस् हजुर।
ओके ल, यो चाहिँ अन्तिममा रहेको मासु है, यो चाहिँ गिफ्ट है, पार्सल है, लो कसलाई पठाइदिनु पर्ने लो भन्नु है भ्युवर्सहरू, सब हाम्रो सब्सक्राइबरहरूको लागि हो यो चाहिँ, पार्सल गरेर पठाइदिनुपर्छ ल। यो चाहिँ यस्तो दामी भएको छ है, लास्ट हलपल कस्तो दामी भएको छ, वाउ। खाइसकेन यत्रो। अनुशासन राख्नु जरुरी छ है, अनुशासन चाहिँ जहिले पनि हामी कायम राख्ने गर्छौँ र यहाँ पनि हामीले चाहिँ टकाटक जस्तो काम गरेको छौँ त्यस्तै है, सर्लक सुलुक छोडेर गएको छौँ। यहाँ जङ्गलमा चाहिँ के हुन्छ भने प्लास्टिक आइटमहरू चाहिँ लिएर डिस्ट्रोय गरिहाल्नु होला र हामीले नाश पनि गरेको छैनौँ, यही जराको मुनि गरेको थियौँ है, टकाटक भयो। सो त्यही हो आजको होइन, स्मोकी पर्क चाहिँ कस्तो लाग्यो है? हामीलाई चाहिँ दामी लाग्यो, तपाईँहरूलाई पनि मन पऱ्यो होला। यति भन्दै आजको भिडियोलाई यहीँ समाप्त गरौँला है। हो, चल्यौ।
के चल्दैन।
ओके साथीहरू, thanks for watching us, thanks for joining us, thanks for loving us. जानुभन्दा अगाडि सब्सक्राइब गर्नु भने सब्सक्राइब गरेर जानु होला। Okay, see you on next vlog.
Bye bye.